यहाँहरू सबैलाई जय मसीह। विशेष गरी यो सानो भिडियोको मार्फत म तपाईँहरूसँग विशेष यो अहिले तपाईँले देख्नुहुँदैछ मेरो पछाडिपट्टि GNSF, Global Nepal Speaking Christian Fellowship भनेर दोस्रो, सेकेन्ड GNSF भइराखेको छ। र पहिलो भारतको सिलगढीमा भएको थियो र दोस्रो अहिले काठमाडौँमा भइराखेको छ। अनि लगभग 20 वटाभन्दा बढी देशबाट नेपाली अगुवाहरू, प्रभुको काम गर्दै गरेका अगुवाहरू यहाँ भेला भएका छन्। र म खुसी लागेको छ मलाई संसारभरिबाट यो GNSF को ब्यानरमा भनौँ न हामी जोड्न सक्यौँ, भेटघाट हुन सक्यौँ, चिन्नु सक्यौँ। अनि आगामी दिनमा अझ धेरै प्रभुको सेवा गर्नको निम्ति ऊर्जाहरू बटुल्न सक्यौँ। थुप्रो थुप्रो कुराहरू मैले यो GNSF मा आएर मजा लाग्दो कुराको अनुभव गरिरहेको छु। र म यहाँबाट के उत्साह गर्छु संसारभरि छरेर प्रभुको सेवा गर्दै हुनुभएका नेपाली अगुवाहरूलाई भने, यसरी GNSF ले जुन प्रकारले भेटघाटको र संयुक्त भेटघाट भएर काम गर्ने जुन अभियान गरिरहेको छ, एकअर्कामा जोडिने जुन एउटा प्रणाली ल्याएको छ, यहाँहरू अझै धेरै अब जोडिनुहोस्। जतिजना पहिलो GNSF मा र दोस्रो GNSF मा आउन सक्नु भएन, यहाँहरू अझै हाम्रो अगुवाहरू जोडिनुहोस्, ताकि आउँदो दिनहरूमा हामी जोडेर बृहत् र चाहिँ नि विचारमा, होइन, सङ्ख्यामा हाम्रो प्रभुको सेवा गर्न सकौँ। र काठमाडौँको विशेष गरी GNSF को प्रसङ्गमा मैले दुईटा कुरा भन्नु हो भनेदेखि मेरो आफ्नो मनको कुरा चाहिँ एकदमै राम्रो व्यवस्था छ, खानपिनको व्यवस्था राम्रो गर्नुभएको छ अर्गनाइजरले, अनि सबै कुराको व्यवस्था राम्रो छ। त्यसै पनि काठमाडौँ अहिलेको क्लाइमेट काठमाडौँको राम्रो छ, अलिकति धुलो त छ तरै पनि क्लाइमेट राम्रो छ। सबैले इन्जोय गरिरहेछ। अनि इन्डियाबाट अनि अरू राष्ट्रबाट जतिजना प्रतिनिधिमण्डलका मानिसहरू यहाँ आए, सबैले इन्जोय गर्नुभएको छ। म आफै पनि यसमा इन्जोय गरेको छु। र यति बेला म थाइल्यान्ड देशको भूमिमा बसेर सेवकाई पनि गर्दैछु र थाइल्यान्ड र बर्माको नेपालीहरूको बिचमा अनि उहाँहरूको इन बिहाफबाट म GNSF भइराखेको छ, म GNSF लाई शुभकामना दिन चाहन्छु कि यसरी उहाँहरूले राम्रो प्रकारले काठमाडौँमा आयोजना गर्न सक्नुभयो। आशा गर्छु आउँदो दिनमा, आउँदो अर्को थर्ड GNSF मा हामी अझै धेरै नयाँ अगुवाहरू जोडिनेछौँ, भेटघाट हुनेछौँ र मिलेर अझै धेरै हाम्रो प्रभु काम गर्नको निम्ति ऊर्जा बटुल्नेछौँ। धन्यवाद। जय मसीह।
हजुर, मेरो नाम चाहिँ रिचर्ड सुबेरी, सिलगढी, इन्डियाबाट। यहाँ यो GNSCF मा आएर मैले धेरै आशिषहरू प्राप्त गरेको छु। पहिलाको फर्स्ट GNSCF जो सिलगढीमा भएको थियो, त्यहाँ पनि मैले एटेन्ड गरेको थिएँ। अनि यस सेकेन्ड GNSCF को चाहिँ सिलगढीबाट कोअर्डिनेट यस टिममा पनि छु म, कोअर्डिनेटर्स पनि गरेँ। र हाम्रो सिलगढीबाट धेरैजनाहरू आउनुभएको छ। र यस समयमा, यो युगमा र यो GNSCF जन्मिनु हाम्रो नेपाली भाषी मण्डलीहरू जो विभिन्न देशमा छरपट्ट भएर बसेका, डायस्पोरामा रहेकाहरूको लागि एउटा ठुलो एउटा प्लेटफर्म बनेको छ। अनि यो ब्रिज पनि बनेको छ, कनेक्टिङ पिपल बनेको छ। अनि यसले धेरै ठुलो मण्डलीमा आशिषहरू ल्याएको छ। र आउने दिनहरूमा मलाई लाग्छ यसद्वारा धेरै विश्वमा छरिएर नेपालीहरू बसेको जग्गाहरूमा र यो नेपाली भाषी मण्डलीहरूले धेरै ठुलो प्रभाव पार्छ भन्ने हामी सबैले प्रार्थना र आशाहरू राखेका छौँ। बाइबलमा यसो भनेको छ, रोमी 5:5 मा, आशाले कहिल्यै पनि निराशा गर्दैन। अनि हाम्रो ठुलो आशा यही नै हो, सारा संसारमा थिचिएर बसेका हाम्रा नेपाली भाषी, जो नेपाली भाषा बोल्नेहरू सबैले प्रभु येशूलाई चिनुन्। अनि प्रभुको आज्ञा पनि यही नै हो, महान आज्ञा पनि, कि सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ, बप्तिस्मा देऊ, अनि मैले जे जे कुराहरू सिकाएँ त्यो कुरोहरू सिकाऊ। र यो GNSCF चाहिँ यस्तो एउटा प्लेटफर्म बनेको छ, यस्तो एउटा ब्रिज बनेको छ जस मानिसलाई कनेक्ट गर्ने, र यसद्वारा धेरै ठुलो प्रभुको महिमा हुनेछ। र मलाई यो एक दुईवटा शब्दहरू राख्न पाउँदा म आफूलाई धेरै आशिषित सम्झिन्छु। अनि यो जो काठमाडौँमा जो GNSCF भइराखेको छ, जस्तै टोम रस, ब्रदर रिचर्ड रमेश र अरू जति डाक्टर मङ्गलमान महर्जन, रबर्ट कार्थकज्यू, उहाँहरूले बोलेको वचन, प्रभुबाट आएको वचन अहिलेको समयमा हामी भन्छौँ। र धेरैवटा कुराहरू लिडर्सहरूको लाइफमा हुनुपर्ने कुराहरू र मण्डलीमा चाहिएका खाँचोहरू, यहाँ कुराहरू आइराखेको हामी देखिराखेका छौँ। प्रभु यो सही समयमा मण्डलीका अगुवाहरूसँग बोलिरहनु भएको छ। प्रभुलाई महिमा होस्, यसद्वारा प्रभुको नाम उचालियोस्, येशूको नाममा। आमेन।
यो GNSCF चाहिँ मेरो लागि पहिलोचोटि हो। जब फर्स्ट टाइम यो सिलगढीमा भएको थिएँ, म आउनु पाएको थिइनँ, तर योपालि म आउनु पाएँ र धेरै खुसी लागेको छ। र यो एउटा चाहिँ संसारभरि भएका नेपालीहरूको लागि एउटा सँगै एउटा ठाउँमा आउने यो प्लेटफर्म हो र यो अति नै इम्पोर्टेन्ट थियो। र यो प्लेटफर्म जुन अहिले क्रिएट भएको छ, म प्रार्थना गर्छु कि यो सधैँभरि निरन्तर गइरहोस्, किनभने हामी नेपाली जातिको लागि संसारभरि छरिएका छौँ, तर एउटा वान प्लेटफर्म, वान भोइस हामीलाई चाहिएको थियो र GNCF ले अहिले यो पुरा गरेको छ र यसले अझै अगाडि यो कुरा अझै राम्रो हुँदै जान्छ भन्ने हामी आशा गर्दछौँ। र यहाँनिर एउटा सिर्फ एउटा कन्फरेन्स मात्रै नभएर यहाँनिर एउटा रिकनेक्टिङ पनि भएको छ। हामी विभिन्न देशमा भएका नेपालीहरूसँग हामीले परिचय गर्न सकेका छौँ, चिन्न सकेका छौँ, त्यो देशहरूमा प्रभुको काम कसरी भइरहेको छ भन्ने कुराहरू हामीले सुन्न पाएका छौँ। सो यसले चाहिँ एउटा त्यो glimpse, it gives a glimpse of picture कि परमेश्वरको काम नेपाली जातिहरूको बिचमा संसारभरि नै कसरी भइरहेको छ र अझै यसलाई हामीले कसरी गर्नुपर्छ भविष्यमा भन्ने कुरा हामीलाई चाहिँ अलिकति यसले ज्ञान दिन्छ र सहायता गर्छ। र त्यसले गर्दाखेरि यो अति नै राम्रो र अति नै एकदम हेल्पफुल यो हाम्रो लागि भएको छ। धन्यवाद।
तपाईँको परिचय बताउनु।
मेरो नाम जोन छेत्री हो र म सिलगढी, इन्डियाबाट आएको।
जय मसीह। म पास्टर भिक्टर मोक्तान, दार्जिलिङ, इन्डियाबाट आएको र विशेष गरिकन यो दोस्रो GNSCF को सम्मेलनमा सहभागी हुने यो अवसर पाएँ र म मेरो परिवारसहित यस सम्मेलनमा भाग लिइरहेको छु र विशेष यो सम्मेलनमा 20वटा भन्दा बढी देशहरूबाट नेपाली भाषी विशेष विश्वासीहरू, पास्टर अगुवाजनहरू आएका छन् र अनि एकदमै राम्रो सङ्गति भइरहेको छ। यो सम्मेलनले धेरैवटा फाइदाहरू हाम्रो जीवनमा अवश्य नै ल्याउनेछ र यहाँनिर विशेष गरिकन यो एकताको सङ्गतिद्वारा चाहिँ परमेश्वरको ठुलो महिमा भइरहेको छ र यसरी यो सम्मेलन भइरहेको एकदमै राम्रो। 2018मा, 2017 सालमा पनि हामीले सिलगढीमा गरेका थियौँ र त्यहाँ पनि एकदमै राम्रो रेस्पोन्स थियो र त्योभन्दा अझ राम्रो आयोजित ढङ्गमा यो सम्मेलन भइरहेको छ र म विश्वास गर्छु, यहाँ जति देशहरूबाट प्रतिनिधि गर्दै आउनुभएको पास्टर अगुवाजनहरू हुनुहुन्छ, सबैले नै एकदमै प्रशस्त मात्रामा आशिष लिनुभएको छ भन्ने विश्वास गर्छु र यस्तो सम्मेलनहरू चाहिँ बेला बेलामा भइरहेको अति नै राम्रो हुनेछ र एकदमै यो महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास गर्दै दुई शब्दमा यहीँ राख्न चाहन्छु। जय मसीह।
सबैजनालाई जय मसीह। म चाहिँ धनराज राई, एरिजोना फिनिक्सबाट। अनि आज यहाँ GNSFC को यो कन्फरेन्समा आएको। अनि यहाँ एकदमै हामी धेरै आशिषित भएका छौँ, किनभने यसले चाहिँ हामीलाई एक अर्कामा एकदमै मजाले हातेमालो गरेर अनि कोही गिरेकोलाई पनि अनि एक तहमा बान्ने, एक सूत्रमा बान्ने चाहिँ यो GNFC चाहिँ एकदमै निडी अनि भएको छ हामीलाई। अनि हामी सम्पूर्ण एकदमै यो हाम्रो वक्ताहरूले दिनुभएको वचनहरूद्वारा हामी एकदमै आशिषित भएका छौँ। अनि हामी चाहिँ एकदमै आशिषित भएर अब यो आशिष चाहिँ हामीले अझै पनि संसारभरिमा कतिजनामा अझै पनि आउनु सक्नु भएको छैन। 20वटा कन्ट्री बाहेक अरू कन्ट्रीहरूको पनि अब फेरि पनि आउनुहुन्छ भन्ने हामी एकदमै आशा गर्छौँ। अनि यसले चाहिँ हामी एक एउटा नेपाली अनि बोल्ने नेपाली भाषी मानिसहरू सारा संसारमा भएका मान्छेहरूलाई खोजेर अझ प्रभुमा एकता भएर अगाडि बढ्ने, दुनियाँ धेरै किसिमको हाम्रो आफ्ना आफ्ना विश्वासलाई पनि एउटा तहमा राखेर यो GNFC ले चाहिँ, FCS ले चाहिँ एकदमै हामीलाई राम्रोसँग हामीलाई बढ्नुमा हरेक कुरामा दिनुभएछ। मैले अलिकति मिस्टेक गरेँ, यो GNSCF यसले चाहिँ हामीलाई एकदमै इन्करेज दिएको छ। हामीलाई एकदमै अमेरिकामा विशेष गरी हुने हामीलाई चाहिँ एकदमै इन्करेज दिएको छ। अनि हामीले जतिजनासँग भेट गऱ्यौँ, उहाँहरूसँग परिचय भयो। अझै हाम्रो असल कुराहरू उहाँहरूबाट सिक्ने अनि हामीबाट उहाँहरूले सिक्ने, यस्तो कुराहरूमा चाहिँ हामीलाई एकदमै खुसी लाग्यो। अनि प्रभुले हामीलाई एकदमै आशिष दिएको हामीलाई महसुस भयो। अनि त्यो प्रभुको वचनहरू हाम्रो दासहरूले, प्रभुको दासहरूले अनि हामीभन्दा धेरै अग्रजहरूले असल असल वचनहरू हामीलाई दिनुभएको कुराहरूबाट चाहिँ हामी धेरै आशिषित भएका छौँ। अनि हामी आशा गर्छौँ, हामीले पाएको आशिषहरू अब हामीले जहाँ जहाँ पुग्छौँ, हामी छुटेर त्यहाँ त्यहाँ फेरि हामी बाँड्नु चाहन्छौँ। त्यो आशिष चाहिँ एकदमै मन पर्यो मलाई, एकदमै राम्रो लाग्यो। अनि यो चाहिँ म एकदमै विश्वास गर्छु, यो चाहिँ हाम्रो मानिसको योजनाबाट होइन, यो चाहिँ एकदमै परमेश्वर हाम्रो प्रभुको योजनाबाट यो भएको छ। अनि म अझै पनि जतिजना साथीभाइहरू, जतिजना पास्टर लिडर्सहरू, तपाईँहरू यहाँ पार्टिसिपेट हुनु सक्नुभएको छैन, इन्भल्भ हुनु सक्नुभएको छैन, हामी लगायत सम्पूर्णले आशा गर्छौँ, तपाईँहरू पनि आगामी दिन हुँदा अर्को सालमा 2 वर्ष पछाडि फेरि हुनु गएको छ, त्यसमा तपाईँहरू पनि इन्भल्भ हुनुहुन्छ अनि यसमा पार्टिसिपेट हुनुहुन्छ। अनि एक अर्कामा हौसला दिने, एक अर्का गिरेको अनि मुनि भएको मानिसहरूलाई तपाईँहरूले नि उठाउनुहुन्छ भन्ने हामी एकदमै आशा गर्छौँ। अनि यो मैले अघि नै भनेँ, यो चाहिँ एउटा हामी एक अर्कामा हातमाला गरेर, एक अर्कामा हामी एक भएर, हामीमा भएको प्रभुले दिनुभएको आशिषहरू एक अर्कामा बाँडेर हामी आफ्ना आफ्ना क्षेत्रमा पास्टरी सेवकाई गरे तापनि हामी थाकेको हुन्छौँ। हामी आफ्नै बोझमा कतिवटा बोझ बोकेर हामी हिँडेको हुन्छौँ, तर हाम्रो एक अर्काको भेटघाटले हामीलाई हौसला मिलेको छ, प्रभुमा काम गर्ने एउटा प्रेरणा मिलेको छ। त्यही म चाहिँ एकदमै यो आजको यो 3 दिनको हाम्रो यो जुन चाहिँ कन्फरेन्स, GNSCF कन्फरेन्सले चाहिँ हामीलाई एकदमै प्रेरणा अनि उत्साह अनि आशिषित मिलेको छ। म यही भन्न चाहन्छु।